कार्यक्रममा कुनै बदलाव आएको छैन। मोर्चाको नेक्स्ट बैठक जब हुन्छ त्यसमा चाहिँ हामी समीक्षा गर्छौँ कार्यक्रमहरूको। तर जहाँसम्म यो आम हडताल और बन्दको सवाल छ त्यो चलिरहन्छ, किनकि सरकारले हाम्रो मागप्रति कुनै गम्भीरतापूर्वक लिएको छैन। त्यसैले त्यो कार्यक्रममा, आम हडतालको कार्यक्रममा चाहिँ कुनै परिवर्तन हुने छैन। अन्य कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू चाहिँ हुन्छ, त्यो चाहिँ हाम्रो बैठकद्वारा तय हुन्छ।
जस्तो सरकारले ल्याएको प्रस्ताव पनि यो संविधान संशोधनलाई पास गरेर अगाडि बढौँ र सीमाङ्कन हेरफेर गर्नलाई एउटा समिति बनाएर जाउँ भन्ने जुन प्रस्ताव छ, त्यसमा चाहिँ तपाईँहरूले पनि केही मध्यमार्गी रूपमा त्यसमा तत्कालका लागि चाहिँ मान्न सकिन्छ भन्ने हो तपाईँहरूको लाइन?
होइन, अब हामीले जुन माग गरेका छौँ कि जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्रको निर्धारण र त्यो प्रान्तीय राज्यले चाहिँ जनसङ्ख्याको आधारमा पाउनुपर्ने हो र राज्यले आफ्नो क्षेत्र निर्धारण गर्छ प्रत्येक राज्यले। र यसको साथसाथै चाहिँ राष्ट्रिय सभामा पनि, अप्पर हाउसमा पनि जनसङ्ख्याको आधारमा चाहिँ निर्धारण हुनु पर्यो। प्रत्येकले कति पाउने हो त्यो जनसङ्ख्याले निर्धारण गर्ने हो। अहिले चाहिँ आठ जम्मै राज्यलाई चाहिँ 8-8 मात्र दिएको छ। त्यो हामी चाहिँ त्यसबाट हामी सहमत छैनौँ, यो असहमत छ। हाम्रो चाहिँ दुवै हाउसमा जनसङ्ख्याको आधारमा।
जुन 8 प्रदेशको कुरा ल्याइरहेको छ, जस्तो मधेसलाई 3 प्रदेशमा बाँड्ने भनेर भनिरहेछन्, त्यसमा तपाईँहरूको सहमति होइन?
हामी सुरुदेखि नै समग्र मधेसको कुरा गरेका हौँ र यता आएर चाहिँ हामी जो आयोगको प्रतिवेदन छ र राज्य पुनर्संरचना समिति तथा राज्य शक्तिको बाँडफाँड समितिले जुन प्रतिवेदन दिएको छ, साथै हाम्रो साथमा जुन सम्झौता भएको थियो 8 बुँदे सम्झौता, त्यसको आधारमा हामी चाहिँ यो दुईटा प्रदेशको चाहिँ कुरालाई चाहिँ स्वीकार गरेका छौँ र त्यही आधारलाई सरकारले स्वीकार्यो भने समझदारी अगाडि बढ्न सक्छ।
गैर संसदीय शक्ति चाहिँ हाबी हुने हो कि भन्ने चिन्ता पनि बढ्दै गएको छ, त्यस्ता गतिविधिहरू पनि बढेको देखिन्छ। के तपाईँहरूले केही आन्दोलनका लागि त्यो हिसाबले सोच्नु भएको छ?
त्यो त सम्बोधन जुन अहिलेको मागहरू छ, जुन अहिलेको निड्सहरू छ, जुन अहिलेको आवश्यकता छ, त्यो पुरा भएन भने त अनेक फोर्सहरू चाहिँ देखा पर्न सक्छ।
जस्तो सीके राउत लगायतका त्यस्तो शक्तिहरू अगाडि आउने त्यसकै स्वरूप हुन्।
मैले भनिसकेको, म कसैको नाम लिन चाहन्न। यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ, माग पुरा गरेर नै म्यानेज गर्न सकिन्छ। यो माग पुरा भएपछि जो जनताको आवश्यकता छ, जो उनको माग छ, त्यो पुरा भएन भने अनेक प्रश्न र कुनै पनि आन्दोलनको एउटा पक्ष मात्रै हुँदैन, त्यसमा विभिन्न विचारधाराको मानिसहरू पनि सामेल हुन्छ। जति पनि ठुला ठुला आन्दोलन भएको छ त्यसमा हामी हेर्छौँ कि क्रान्तिको नारा लगाउने पनि थिए, मध्यमार्गीहरू पनि थिए र तर उद्देश्य चाहिँ, लक्ष्य चाहिँ एउटै भएको हुनाले सबैको केही न केही लक्ष्य प्राप्तिमा कन्ट्रिब्युसन हुन्छ र त्यो हामी यस आन्दोलनमा पनि हेरिराखेका छौँ। बहुत सारा शक्तिहरू हामीसँग साथ साथ नभएर पनि तर त्यसै उद्देश्यको लागि चाहिँ आन्दोलनमा हुनुहुन्छ।
जस्तो तपाईँहरूको हिजो मात्रै वीरगन्जमा नाकामा बसेका मोर्चा कार्यकर्तालाई त्यहाँ कुटपिट भयो। त्यसभन्दा अगाडि मोर्चाकै जुन अर्को नेता थियो उहाँ राजेन्द्र महतोलाई पनि कुटपिट भयो। यो कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
जहाँसम्म राजेन्द्रजीमाथि जुन आक्रमण भएको छ त्यो बहुत निन्दनीय, त्यो सरकारद्वारा र सुरुदेखि नै हामी दमनको विरोध गर्दै आएका छौँ। हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण र अहिंसक ढङ्गको छ, तर हामी माथि चाहिँ राज्यद्वारा, सरकारद्वारा, प्रशासनद्वारा आफै पनि अग्रसर भएर आक्रमण गर्छन्। गोली चलाएको तपाईँहरूलाई थाहै छ, लाठीचार्ज भएछ, हजारौँको सङ्ख्यामा घाइते छन्, 50भन्दा बढी चाहिँ शहीद भइसकेका छन्, कति अपाङ्ग भइसकेका छन्, कतिले खुट्टा गुमाउनु परेको छ। तर र अन्य केही अनावश्यक लफडा गराउनको लागि अन्य तत्त्वहरूबाट पनि कहिलेकाहीँ चाहिँ आक्रमण हाम्रोमाथि चाहिँ सभाहरूलाई बिथोल्नको लागि आमसभामाथि पनि आक्रमण भएको, गोली चलेको, सर्लाहीमा आमसभामा नि गोली चल्यो, कहीँ कुन सभामा नि गोली चलाइदिन्छ, कहीँ धरना बसेमा नि गोली चलाएको छ, कहिले घाइतेलाई चाहिँ दोबारा चाहिँ लात जुत्ताले हानेर चाहिँ मारेको छ। त यो सब चाहिँ घृणित कामहरू, दमनको कामहरू सरकारद्वारा गरिएको र गराइएको छ।
एउटा तपाईँहरूमाथि आरोप लाग्दै आएको छ कि मधेसको जुन मुद्दाहरू छ, मधेसको जुन मागहरू छ, जति जति लम्बिरहेछ त्यो मागहरू एकातिर छुट्दै गयो र इन्डियाको इच्छाहरू पुरा गर्नको लागि मधेसी मोर्चाहरू अग्रसर भयो भनेर भनिन्छ।
कुन आन्दोलनमा इन्डियाको नाम आएको छैन त्यो भन्नुहोस् त पहिला। त्यो 2007 सालमा इन्डियाको नाम आएको छैन कि लोकतन्त्रको जुन सङ्घर्ष भएको छ त्यसमा इन्डियाको नाम आएको छैन कि? हरेक आन्दोलनमा त उसको नाम त आइ नै राखेको छ।
यसमा एउटा क्वेसन, त्यो जुन अहिले यो संविधान संशोधन विधेयक छ, यसमा भारतले चाहिँ सकारात्मक चाहिँ छ भन्ने खालको प्रतिक्रिया छ भारतको। अब तपाईँहरूले फेरि यही बेलामा चाहिँ आन्दोलनको समीक्षा गर्न लाग्नु भएको छ, यो मिलेर कतै नाकाबन्दी खोल्न लागेको त होइन?
नाकाबन्दी खुल्दैन, खुल्दैन, खुल्दैन। ल, आन्दोलन जारी रहन्छ। अरू सुन्न चाहनुहुन्छ? देशमा बस्नको लागि लडाइँ गरिरहेको छौँ, सङ्घर्ष गरिरहेका छौँ, आफ्नो घरमा बस्नको लागि। अनि अत्याचार भइरहेको छ, अनि त्यो कुरा तपाईँहरू बुझ्नुहुन्न। उल्टै चाहिँ फलानाले तपाईँहरूमाथि यो आरोप लगायो भनेर प्रश्न गर्नुहुन्छ। त्यो को हो आरोप लगाउने? वास्तविकतालाई नहेर्ने अनि झुटा आरोपहरू लगाउने। देशलाई विभाजित गर्यो, पहाडी आइडेन्टिटीको राष्ट्रियताले देशलाई दुई भागमा विभाजित गरिदिएको छ। अनि आरोप लगाउने मधेसीहरू, यी मधेसीहरू हुन् जो अहिले राष्ट्रिय एकता बचाएको छ। यति मार खाएर पनि, यति लस गरेर पनि, ज्यान गमाएर पनि हामीले चाहिँ विखण्डनको कुरा गरेका छैनौँ। हामी अधिकारको, समान अवसरको कुरा मात्र चाहिँ उठाएका छौँ। अधिकारको कुरा हामी उठाएका छौँ।
यो समस्याको समाधान के देख्नुहुन्छ तपाईँ?
जो एड्रेस हुनुपर्छ,
यो संविधान संशोधन
सम्बोधन हुनुपर्छ। जबसम्म सम्बोधन हुँदैन, दबाएर पनि आन्दोलन चाहिँ रुक्नेवाला छैन। असन्तोष चाहिँ सत्यता हो, सत्य कहिले लुक्दैन, बन्दुकले पनि उसलाई चाहिँ दबाउन सक्दैन, त्यो आफ्नो ठाउँमा रहन्छ।